धन्यवाद रविन्द्रजी। ओके, एक्चुअली मैले यो अब धेरै हल्ला सुनियो, मतलब न्युज थोरै सुनियो, हल्ला बढी सुनियो र पछि मैले यो एउटा EON भन्ने च्यानल र अर्को यो IDS, यो इन्डिया स्टोरी च्यानल, यो दुइटाको अलिकति हेरेँ न्युज। अनि बल्ल क्लियरली बल्ल आइडिया भयो कि एक्चुअली के भएर रहेछ त्यो एउटा तिनकुनेमा भएको जुन एउटा विध्वंस भयो, त्यो जुन हुनु नपर्ने थियो र के भएर रहेछ त्यो टाइम फ्रेम अनुसारले जसरी प्रहरीको विज्ञप्ति आयो र त्यो अनुसार त्यसमा के के भनेको थियो, रियलमा के के भएर रहेछ, उसले जुन जुन कुराहरू त्यहाँ उठाएको थियो र EONले एक्ज्याक्टली ग्राफिकल डिजाइनमै उसले एक्ज्याक्टली पिन पोइन्ट गरेर भनेको छ कि यहाँ यस्तो भएको थियो, यो भएको थियो, मिडियालाई कुन कुन कुराहरूलाई चाहिँ मतलब ढाकिया छ भनेर भनेको थियो। त्यो कुरा क्लियर थियो त्यहाँबाट कि सरकार चाहिँ मतलब डराएको छ, किनकि he knows, सरकारलाई थाहा छ कि ऊ कमजोर छ, मतलब मान्छेको नजरमा ऊ कमजोर छ, अलरेडी मान्छेको सहमति छैन, तर मतलब दुईजना ह्युज पावर मिलेर अहिले दमनकारी कामहरू गरिरहेको भनेर चाहिँ मान्छेलाई क्लियर छ। तर र त्यो कुरालाई सायद मेन स्ट्रिम मिडियाले पनि डराएर त्यो पब्लिस गर्न सकिरहेको छैन, किनकि अहिले कारबाहीको श्रृङ्खला हामीले धेरै देखिरहेको छौँ। अब कुलमानदेखि लिएर अहिले रवि लामिछानेदेखि लिएर सबैलाई जसरी सोर्दै मतलब बालेन शाहको जुन इन्ट्री गरायो उनीहरूले त्यहाँभित्रको अधिकृतलाई, सबैतिर दमनकारी नीति अप्नाउँदै लैरहेको छ। र यो कुरालाई मलजल गर्न र हेल्प गर्नको लागि त ओभियसली अहिलेको राजावादीहरूले जुन गरेको प्रदर्शन छ, त्यो एयरपोर्टको स्वागतको जुन भिड देखेरै सरकार डराइसकेको थियो। र अहिले जुन आह्वान गरेका छन्, not only Raprapa also अरूहरूले पनि आह्वान गरे हो नि त, राप्रपा अनि दुर्गा प्रसाई प्लस राप्रपा नेपाल, यी सबैले आह्वान गरेपछि अझै ठुलो हुन्छ कि यसले अर्को रूप लिन्छ कि यो फलोअप भयो भने के हुन्छ, पहिलाको जनआन्दोलनको याद आयो होला नि त नेताहरूलाई जुन अहिले पावरमा छन्, त्यही भएर उनीहरू एकदम डराएर आत्तिएर यिनीहरूले सायद यो जुन अश्रु ग्यास त्यत्तिकै मतलब भिड नभइकन अश्रु ग्यासहरूको प्रयोग गर्नु, स्टेजलाई बिथोल्नु, प्लस सडकमा हिँडिरहेको मान्छे, कुनाबाट हिँडिरहेको मान्छेलाई गोली लाग्नु, दुईजनाको मृत्यु हुनु, पत्रकारलाई भित्र त्यो कसरी त्यो रहस्यमय तरिकाले जलाएर मृत्यु भएको पत्रकार, अब त्यो बिल्डिङमा मान्छे छैन भनेर जुन पुलिसले चलाएर भनेको छ, हामीले कसैलाई देखेनौँ। यो सबै कुरा हेर्दाखेरि यो एकदम नियोजित हिसाबले चाहिँ सुरुदेखि नै यसलाई बिथोल्ने, भाँड्ने र बिगार्ने जस्तो देखिएको थियो। त्यही भएर मलाई लाग्छ कि यो सरकार धेरै डराएको थियो, अब देखिया छैन, तर यिनीहरूले चाहिँ ब्याकग्राउन्डमा धेरै नै यो कुरालाई, यो आन्दोलनलाई बिगार्नको लागि चाहिँ धेरै नै प्रपोजल गरे जस्तो देखिन्छ। अब इनिसियली क्लियर नभएको कुरा अहिले चाहिँ स्लोली युट्युबरहरूले, अरू अरू च्यानलहरूले, युट्युबहरूबाट चाहिँ यिनीहरूले तथ्यसहित र टाइमिङ वाइज भनेको कुराहरू हेर्दाखेरि चाहिँ बल्ल क्लियर भयो कि यसमा प्रहरी पनि चुकेको छ, सरकारले व्यवस्थापन गर्न सकेन, ब्यारिकेड त्यसरी मान्छेको ब्यारिकेड लगाइँदैन, ब्यारिकेड लगाउँदाखेरि स्टिल र फ्लामको ब्यारिकेडहरू लगाइन्छ, त्यो पनि छैन। मान्छे मतलब गोली हान्नको लागि खुट्टामा हानिन्छ, त्यो पनि सकभर मान्छेलाई मार्ने हिसाबले हानिएको छ र अश्रु ग्यासको प्रयोग त्यसरी गरिँदैन, त्यो पनि गरिएको छ। र सेनाको प्रयोग त्यति त्यो हिसाबले गर्ने होइन, झ्याप्पै सेना आउँदैन, सेना पनि आइहालेको छ। भनेपछि यो चाहिँ अलि बढी नै भइसकेको थियो, अलि डर बढी भएर सबैजना अन the way. र यो चाहिँ अनि दुर्गा प्रसादलाई हाउस एरेस्ट गरेको भन्ने कुरा पनि छ, धेरैतिरबाट यो न्युज आइसकेको छ कि दुर्गा प्रसादलाई हाउस एरेस्ट गरेको छ, उसलाई निस्किन दिएको थिएन, रोकिएको थियो भनेपछि यसमा धेरै प्रपञ्चहरू छ सरकारको तर्फबाट। त्यही भएर चाहिँ सरकार चुकेकै हो, सरकार, प्रहरी व्यवस्थापन, गृह मन्त्रालयले गर्न सक्थ्यो, रोक्न सक्थ्यो, तर रोकिएन, जान जान रोकिएन र यसलाई दबाएर जसरी हुन्छ मान्छेलाई जेल कोच्ने, यिनीहरूलाई आरोप लगाउने र यसलाई चाहिँ शान्त बनाउनुतिर मात्रै गयो मान्छेहरू। त्यही भएर चाहिँ समाधान गर्न सक्ने कुरालाई चाहिँ नगरिए जस्तो।